तपाईलाई भेलाहरूमा जान नपाएर र उहाँले हिर्काएको कारण असहज भइरहेको छ। तपाईले सत्यता खोज्ने मौका यही हो। तपाईले परमेश्वरको इच्छा बुझेपछि मार्ग भेट्नुहुन्छ। हामी परमेश्वरको वचन पढौँ, हुन्न?
हुन्छ। परमेश्वरले मानिसहरूभित्र गर्ने कार्यको प्रत्येक चरणमा बाहिरी रूपमा यो मानिसहरू बीचको अन्तर्क्रिया र मानवको बन्दोबस्त वा हस्तक्षेपबाट जन्मेको जस्तो देखिन्छ। तर पर्दा पछाडि हरेक कुरा शैतान र परमेश्वर बीचको बाजी हो र मानिसहरूले परमेश्वरको साक्षी दिनु आवश्यक हुन्छ। जब अयुबलाई परीक्षा गरियो तब पर्दा पछाडि शैतानले परमेश्वरसँग बाजी थाप्यो। अयुबलाई जे भयो त्यो मानिसहरूको कार्य र हस्तक्षेप थियो। परमेश्वरले तिमीहरूमा गर्न हुने हरेक कार्य पछाडि शैतानले परमेश्वरसँग थापेको बाजी हुन्छ। यो सबै युद्ध हो। मानिसहरूको प्रत्येक कामले उनीहरूलाई निश्चित मूल्य चुकाउन लगाउँछ। कठिनाई बिना उनीहरूले परमेश्वरलाई सन्तुष्ट बनाउन सक्दैन। तिनीहरू यसको नजिक पनि आउन सक्दैनन्, तर खोक्रा नाराहरू मात्रै लगाउँछन्। के यसरी परमेश्वरलाई सन्तुष्ट तुल्याउन सकिन्छ? जब आत्मिक क्षेत्रमा परमेश्वर र शैतान बीच युद्ध हुन्छ, तैले परमेश्वरलाई कसरी सन्तुष्ट बनाउनु पर्छ र उहाँलाई साक्षी दिनुपर्छ। तँलाई थाहा होस् कि सबै कुराहरू ठूलो परीक्षा हो र साक्षी दिनका लागि परमेश्वरलाई तेरो आवश्यकता पर्ने समय हो। यिनीहरू बाहिरबाट महत्त्वपूर्ण नदेखिए पनि यी कुराहरूले तैँले परमेश्वरलाई प्रेम गर्छस् कि गर्दैनस् भन्ने कुरा देखाउँछ। त्यसो हो भने त उहाँको साक्षी दिन दरिलो भएर खडा हुन सक्नेछस्। यदि उहाँप्रतिको प्रेमलाई अभ्यास गर्दैनस् भने त सत्यतालाई अभ्यास गर्ने व्यक्ति होइनस्। तसँग सत्य र जीवन छैन र त केवल भुस होस्।